नमस्कार, आँखीजालको 773औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी गुठी संस्थान र रेड प्लस सम्बन्धी डकुमेन्ट्रीको बाँकी भाग देखाउनेछौँ।
शान्तिका अग्रदूत बुद्धको पवित्र जन्मस्थल लुम्बिनी जाउँ। लुम्बिनी भ्रमण वर्ष 2012 सफल पारौं।
राष्ट्रलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध बनाऊ। लुम्बिनी भ्रमण वर्ष 2012 को राष्ट्रिय सचिवालय।
जलवायु परिवर्तन कम गर्न वन व्यवस्थापन गर्नुपर्ने संयन्त्र रेड प्लसका बारेमा गएको हप्ता एउटा डकुमेन्ट्री देखाएका थियौं। वन संरक्षण गर्दा जलवायु परिवर्तनका असर कम हुने र समुदायलाई आम्दानी पनि हुने रेड प्लसका बारेमा गोकुल दोर्जे तामाङले तयार पारेको डकुमेन्ट्रीको बाँकी भाग।
सामुदायिक वनका समस्या साझा भए पनि एक ठाउँमा बसेर छलफल गर्ने थलो थिएन। अहिले जलधार क्षेत्रका सामुदायिक वनहरू प्रत्येक महिना भेटघाट गर्छन्। आफ्ना सामुदायिक वनको उपलब्धि र समस्या सुनाउँछन् र अरूका सुन्छन्। रेड प्लस सम्बन्धी क्रियाकलापमा देखिएका समस्याको समाधानका उपाय खोज्छन् र पत्ता लगाउँछन्। जलधार क्षेत्रका सामुदायिक वनको प्रतिनिधित्व रहने गरी बनेको जलधार स्तरीय रेड सञ्जालले छरिएर रहेका सामुदायिक वनलाई यसरी एकै ठाउँमा ल्याएको हो।
सोह्रवटै सामुदायिक वनको एउटा चाहिँ सञ्जाल गठन गर्ने, समिति गठन गर्ने भनेर चाहिँ 16वटै सामुदायिक वनबाट एकजना महिला एकजना पुरुष चाहिँ त्यो समूहबाट चाहिँ छनौट गरियो र 32 जनाको चाहिँ एउटा सञ्जाल गठन गरियो र त्यो सञ्जाल मार्फत हामीले 16वटै सामुदायिक वनमा चाहिँ भएका कार्यक्रमहरू चाहिँ सञ्जालमा चाहिँ मासिक बैठकमा निर्णय गराउने गर्नुपर्ने कुराहरू, यहाँ भएका कुराहरू चाहिँ हामीले चाहिँ यहाँ निर्णय गरेका कुराहरू चाहिँ जिल्ला सल्लाहकार समितिबाट चाहिँ अनुमोदन गराउने, अनुमोदन गराउनु पर्ने कुरामा, अनुमोदन गराउनु नपर्ने कुरामा चाहिँ सिधै केन्द्रमा चाहिँ पठाउने काम चाहिँ हामीले गरेका छौँ।
वन र समुदाय स्तरमा काम गर्ने सबैलाई एउटै छानामुनि ल्याएर अनुभव साटासाट गर्न यस्तो सञ्जालले अवसर दिन्छ। सञ्जालले सामुदायिक वनमा रेडको कामलाई सहयोग गर्छ अनि स्थानीय स्तरमा कुनै विवाद आए समाधान गर्छ। समुदाय स्तरमा भएका कुराहरू र सामुदायिक वन उपभोक्ताको चाहना उपभोक्ताका प्रतिनिधिले रेड सञ्जालमा राख्छन्। रेड सञ्जालमा आएका दाबी फारमलाई जिल्ला सल्लाहकार समितिमा पुर्याइन्छ।
दाबी फारम भरेर सामुदायिक वन उपभोक्ता समूहले चाहिँ त्यसलाई चाहिँ भरेर त्यसलाई सर्टिफाई गरेर रेड सञ्जालमा पठाउनुहुन्छ। अनि रेड सञ्जालले पनि प्रत्येक समूहबाट आएको फारमलाई हेरेर अनि वन कार्बनको सल्लाहकार समिति भन्ने छ जिल्लामा, उहाँहरूले चाहिँ त्यो जिल्लामा पठाउनुहुन्छ र त्यो कार्बनको सल्लाहकार समितिले केन्द्रमा पठाउँछ र यो प्रक्रियाबाट पैसा आउँछ।
केन्द्रमा बहुसरकारवाला वन कार्बन कोष सल्लाहकार समिति र प्रमाणीकरण निकाय छ। यसले कोषको नीति नियम बनाउँछ। केन्द्रका कुरा र कामलाई सजिलो बनाउन जलधार स्तरीय वन कार्बन कोष सल्लाहकार समिति छ। यसै गरी जलधार स्तरीय रेड सञ्जाल र वन कार्बन कोष स्थानीय वन उपभोक्ता समूहमा परिचालनका लागि सहजीकरण र अनुगमन गर्न बहुसरकारवाला अनुगमन समिति बनेको छ। वन कार्बन कोष सल्लाहकार समितिमा वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गतको रेड सेलका प्रतिनिधि, नेपाल जनजाति महासंघ, दलित गैर सरकारी संस्था महासंघ, हिमावन्ती नेपाल र सामुदायिक वन उपभोक्ता महासंघ समेत गरी जम्मा 10 सदस्य छन्। जिल्ला स्तरीय वन कार्बन कोष सल्लाहकार समितिमा जिल्ला वन कार्यालय, जिल्ला स्थित जनजाति महासंघ, रेड सञ्जाल र जिल्ला सामुदायिक वन उपभोक्ता महासंघको सहभागिता हुन्छ। यसरी बहुसरकारवालाहरूको सहभागिताका कारण वन कार्बन कोषको रेट भुक्तानी प्रक्रिया र निर्णयहरू पारदर्शी र समावेशी बनेका छन्। सरकारवालाहरूमा सामुदायिक वन र रेटप्रतिको अपनत्व बढेको छ।
जिल्लाभरको चाहिँ एउटा चाहिँ कार्यालयहरूलाई एक ठाउँमा राखेर हामी सल्लाह गर्दा अब डेफुसित बसेर, जिल्ला वन कार्यालयको डेफुसित बसेर, जिल्ला विकास समितिका प्रतिनिधिहरूसित बसेर, नेफिन जनजातिको चाहिँ प्रतिनिधिहरूसित बसेर, महिलाका प्रतिनिधिहरूसित बसेर यो जङ्गल र अब जनताको समस्या के हो त, जङ्गल र जनताको बिचको कोर्डिनेसन के हो, यसको सम्बन्ध के हो, यसलाई चाहिँ सुधार लान पर्ने चाहिँ पाटोहरू के के हुन्, यसमा रहेका समस्याहरू के के भएर हामी आज एकै ठाउँमा बसेर यो रेड प्रोग्रामले हामीलाई एकै ठाउँ ल्याइदिएको छ सर, हामीलाई खुसी लागेको छ।
जलाधार स्तरीय रेड सञ्जाल वन र वनको दिगो व्यवस्थापन तथा रेड कार्यान्वयन सम्बन्धी सिक्ने ठाउँ भएको छ। यस सञ्जालले स्थानीय सामुदायिक वन उपभोक्ता समूहहरूमा रेड प्लस सम्बन्धी क्रियाकलापहरू कार्यान्वयन गराउँछ र यसको रेकर्ड राख्छ। देश विदेशका विश्वविद्यालयका विद्यार्थी, नीति निर्माता तथा परियोजना सञ्चालकहरूका लागि स्थानीय स्तरमा रेड सम्बन्धी भएका कामहरू सिक्न यो ठाउँ निकै उपयोगी भएको छ। रेडले नेपालको वन व्यवस्थापनमा नयाँ प्रयोग गर्ने अवसर दिएको छ। यसले वन व्यवस्थापन र संरक्षणबाट हुने पर्यावरणीय सेवाहरूको हिसाब किताब गर्न सक्ने बनाएको छ। रेड प्लस कार्बन सञ्चितको हिसाब राख्न मात्रै उपयोगी छैन। यसरी वन संरक्षण गर्दा वनको दिगो व्यवस्थापन भई जैविक विविधताको संरक्षणमा समेत सहयोग पुग्छ।
सामुदायिक वन उपभोक्ता महासंघले के आशा गरिरहेको छ भने यो कार्यक्रम नेपालमा सामुदायिक वन उपभोक्ता समूहको हक र अधिकारहरूलाई कटौती नगरिकन र सामुदायिक वन उपभोक्ता समूहले परम्परागत आफूले वन पैदावार उपयोग गर्दै गरेर यो कार्यक्रम सञ्चालन गर्न सकिँदो रहेछ है भन्ने खालको सिकाइ आएको आधारले यो कार्यक्रम नेपाल सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ, ध्यान आकर्षण गरिरहेका छौँ। यो कार्यक्रम यहाँ मात्रै होइन, 18,000 सामुदायिक वनमा यो कार्यक्रम लग्नुपर्छ, प्राइभेट सेक्टरमा पनि यो कार्यक्रम लग्नुपर्छ।
रेड प्लस भुक्तानीको परीक्षणका रूपमा वन कार्बन कोषको स्थापना भएको हो। यसबाट भएको सिकाई र अनुभवका आधारमा सरकारले राष्ट्रिय वन कार्बन कोष स्थापना गर्नेछ।
स्थानीय स्तरमा वनको कार्बन मापन गर्ने अथवा चाहिँ अनुगमन गर्ने प्रक्रिया हाम्रो स्थानीय तवरबाट नै विकास गरेको छ। स्थानीय स्तरमा हुने अनुगमन प्रणालीले संस्थागत गर्ने हो भने यस्तै रेड प्लस पालिबाट आएका सिकाइहरूलाई हामीले निश्चित रूपमा भोलि बनिने रेड स्ट्राटेजी हामीले त्यसलाई चाहिँ रिफ्लेक्सन अथवा चाहिँ प्रतिबिम्बित गर्न सक्ने धेरै ठाउँहरू रहेको छ।
हिन्दुकुश हिमालय क्षेत्रमा नेपाल एकमात्र देश हो जसले रेडमा यस्तो परीक्षण गरिरहेको छ। रेड प्लसलाई यो क्षेत्रमा भएको देशहरूसँग मिलेर कार्यान्वयन गर्ने हो भने यसले आर्थिक लाभ दिनुको साथै वन तथा भू संरक्षणमा विशेष योगदान दिन्छ। त्यसैले यसको प्रभावकारी कार्यान्वयनका लागि क्षेत्रीय रेड प्लस नीति आवश्यक छ। वनको दिगो व्यवस्थापन गर्दै जलवायु परिवर्तन कम गर्न सकिने यो परीक्षण परियोजना धेरै देशका लागि उपयोगी हुन सक्छ।
All the learning which ICIMOD has made here in Nepal can be actually shared with the countries across the Hindu Kush Himalaya.
इसिमोडले नेपालमा सिकेका कुराहरू Hindu Kush Himalaya क्षेत्रमा लागू गर्न सकिन्छ। मलाई लाग्छ धेरै देशहरू रेड अवधारणा लागू गराउन चाहन्छन्, तर अहिलेसम्म त्यस्तो हुन सकेको छैन।
And I'm sure there are certain countries which want to go for the REDD approach and concept.
जस्तो भारतले सुरु गर्न चाहेर पनि गर्न सकेको छैन भने चीन सिडिएममै अड्केको छ।
That has not happened. For example, India has not started as yet. China is having more CDM.
जे जस्तो भए पनि नेपालमा रेड सम्बन्धी भएको कामले Hindu Kush क्षेत्रमै रेडको आधार तयार गरेको छ।
Those problems are there, but nevertheless, I think the work done in Nepal lays a good foundation for a regional standard for REDD.
परापूर्व कालदेखि नै ऐतिहासिक, सांस्कृतिक र धार्मिक धरोहरहरूको संरक्षण र सम्वर्धनका लागि गुठीको निर्माण गर्ने चलन छ। पुराना बाहा, मठ मन्दिर र सांस्कृतिक परम्पराहरू मासिनबाट जोगाउन यस्ता गुठीहरूले निकै महत्वपूर्ण भूमिका खेल्छन्। तर समयअनुसार यस्ता गुठीमा रहने पदाधिकारीहरूले उचित भूमिका खेल्न नसक्दा हाम्रा गर्व गर्न लायक धरोहरहरूको स्वरूप बिग्रिँदैछन्। शोभा मानन्दरको यो रिपोर्ट।
काठमाडौँको निकै व्यस्त ठाउँ ठमेलमा रहेको विक्रमशील महाविहार अर्थात भगवान बहाल बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो यो ठाउँ। वर्षको एकपटक यहाँ बौद्ध धार्मिक ग्रन्थ प्रज्ञापारमिताको पाठ गराइन्छ।
बुद्ध धर्म सम्बन्धी विभिन्न ध्यान तथा प्रवचन पनि बेला बेलामा हुने गर्दछ। करिब 4.5 रोपनी क्षेत्रफलमा फैलिएको यो बहालको जग्गा यति मात्रै थिएन। बिहार वरिपरि प्रशस्त खाली ठाउँ थियो। अहिलेको अमृत साइन्स क्याम्पसदेखि केशर महल हुँदै कर्मचारी सञ्चय कोष भवन ठमेलसम्म यो फैलिएको थियो। समयसँगै यहाँको खाली ठाउँमा स्कूल कलेज बन्न थाले। बिहारको खाली जग्गा तत्कालीन शासकहरूको निजी प्रयोगका लागि उपलब्ध गराइयो। अहिले बहाल वरिपरि खाली जग्गा देख्न निकै मुस्किल पर्छ। तर भएका ठाउँमा रहेको बहाल भने व्यवस्थित नै छ। यहाँ नित्य पूजाका साथै जात्रा पर्वहरू नियमित रूपमा सञ्चालन हुँदै आएको छ। यहाँका खाली ठाउँहरू विभिन्न तवरले प्रयोग हुँदै आएको छ।
त्यो भोज खुवाउनुको लागि पनि बनाएको हो र त्यहाँ चाहिँ विभिन्न उत्सवहरू, विभिन्न पर्वहरूमा मान्छेलाई जमघट हुन बस्नको लागि हिसाबले यो ओपन स्पेसहरू राखिएको।
यसको संरक्षण र सम्वर्धन गर्ने काम स्थानीय प्रधानहरूले गर्दै आएका छन्।
त्यसो हुँदाखेरि हाम्रा चाहिँ बुवाहरूले, काकाहरूले अब बिग्रेला है भगवान बाल भनेर केही रकम जम्मा गरेर राखिदिएर त्यही रकमबाट ल्याएर यहाँको दैनिक काम चलाउने र गुठी संस्थानसँग हामीले दैनिक वार्षिक रूपमा हामीले आर्थिक हिसाब किताब पेश गरेर अनि पैसा आएपछि त्यता शोध भर्ना गर्ने गरेर यथास्थितिसम्म हामीले चलाइरहेछौँ। यो जति पनि खाली ठाउँ छ यसको कुनै न कुनै किसिमले यो धार्मिक रूपमा, सांस्कृतिक रूपमा त्यो खाली ठाउँको प्रयोजन छ। जस्तो तपाईँले टुचोको भन्नुभयो, त्यहाँ इनार छ एउटा, त्यहाँ तल एउटा कालो ढुङ्गा छ, त्यो कालो ढुङ्गामा हाम्रो यहाँ प्रधानको छोराहरूको व्रतबन्ध गर्दा त्यहाँ लिएर नुहाउनु पर्ने र चकनदेवलाई गुरु न्याकी गर्नुपर्ने र जात्रा गर्नु अगाडि त्यहाँ राख्नुपर्ने ठाउँ पनि मैले देखाएँ, त्यहाँ भगवान्लाई राख्नुपर्ने त्यो प्रयोजन त्यो छ। त्यसको भित्रको आँगन चोक भनेको हाम्रो कुल देवता इष्ट देवतै भएको भयो।
यसको महत्व यतिमा मात्र सीमित छैन।
तपाईँले अहिले देखिरहनु भएको छ, यो क्लासरुम जस्तो देखिरहनु भएको छ। यो लोकहित विद्यालय मात्रै होइन, आजभन्दा सयौँ 200 300 वर्ष 400 500 वर्ष अगाडि तिब्बतबाट हिन्दुस्तान जानेहरू र हिन्दुस्तानबाट तिब्बत जाने मान्छेहरूलाई यहाँ आएर बस्ने र यहाँ भाषा सिक्ने एउटा शिक्षालयको हिसाबमा पनि यो प्रस्तुत भइसकेको ठाउँ भएकोले यसको यो ओपन स्पेस रहनु, यो आजसम्म यसको संरक्षण भइरहनुको कारण के भन्दा यसमा व्यक्तिगत प्रयोजन छैन।
हाम्रो सिंहसार्थ बाउ अगाडि छ, त्यहाँ चाहिँ अब छोराको व्रत बर्नु भयो, यो बुढाबुढीहरूको जङ्गो भयो, त्यसमा चाहिँ त्यहाँ होम लगाएर त्यहीँ गर्नुपर्छ। फेरि अब बच्चाहरू जन्मिन्छ नि, छोरा बा छोरी, अनि जन्मेपछि पास्नेहरू यहीँ गर्न आउनुपर्छ। हाम्रो बाहिर बाहिरको मान्छे जसको ठाउँ छैन त्यो ठाउँ नहुनेहरूलाई यहाँ केही केही कार्यक्रम गर्नु पर्यो भने यहाँ चाहिँ अनुमति लिएर गर्छन्।
र यहाँ चाहिँ हामीले यो स्वरूप आजिटी राखिराख्नुपर्छ। हाम्रो पूर्व सन्ततिले हामीलाई चाहिँ, हाम्रो पूर्वजहरूले हामीलाई चाहिँ छोडेर गएको यो ऐतिहासिक र यस्तो धार्मिक क्षेत्रलाई, पवित्र क्षेत्रलाई हामीले यस्तै राख्नुपर्छ भन्ने मानसिकता हाम्रा पूर्वजहरूले, हामीभन्दा माथिका बुवाहरूले यसलाई राखेर जानुभएको थियो र त्यसैलाई कन्टिन्युटी आजको हाम्रो जेनेरेसनले पनि गर्दैछौँ र मलाई लाग्छ आजभन्दा अझ सयौँ वर्षपछिसम्म पनि यसको यथास्थितिमै रहनेछ।
बिहार सञ्चालनका लागि पूर्वजहरूले ठाउँ ठाउँमा जग्गा राखिदिएका छन्। यस्ता जग्गा व्यवस्थापनको जिम्मा गुठी संस्थानलाई दिइएको छ।
र यथार्थ भन्नुहुन्छ भने गुठी संस्थान प्रमुख समस्याको रूपमा रहेको छ हाम्रो लागि चाहिँ, किन भन्दा उहाँको भूमिका अभिभावक त हुनुपर्थ्यो, तर त्यो भइदिएन। उहाँहरूको सोच साह्रै सानो भइदियो कि सम्पूर्ण काठमाडौँ भएको गुठीहरूको यथास्थिति उहाँहरूसँग अध्ययनै गर्नुभएको छैन। कुन गुठी कसरी चलिरहेछ, कुन गुठी कसरी चलिरहेछ, कहाँ के बेसिक आवश्यकता निड्स हो, त्योतिर उहाँहरूको सोच छैन।
अब कतिपय गुठीहरू अब चाहिँ उहाँहरूकै पुर्खाले राखिदिएको हुन्छ, हाम्रै पुर्खाले राखेको र हामीले आफैले सञ्चालन गरेर आएका छौँ, हाम्रो यसमा स्वार्थ छैन होइन। त्यो काम गर्न जाँदाखेरि चाहिँ गुठी संस्थानमा जाँदाखेरि कहिले के भन्छ कहिले के भन्छ होइन, चाहिँ नियमित रूपमा निकासा हुँदैन, नियमित रूपमा चाहिँ दरबन्दी चाहिँ संशोधन हुँदैन, दरबन्दी थपको चाहिँ वृद्धि गरिदिँदैन होइन, काम गर भन्छ, अब चाहिँ चाहिने रकम दिँदैन, महिनाभरि काम गर भनेर भन्छ होइन, अनि महिनाको 100 रुपियाँ दिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने किसिमको एउटा जुन गुनासो छ त्यो जायज छ, सही पनि हो। हेर्नुहोस्, त्यसैको लागि हामीले के भन्नु भन्दा यो चाहिँ उहाँहरूको गुनासोमा अभिभावकको त त्यो हदमा संस्थाले निर्वाह गर्न नसकेकै हो।
उहाँहरू कारिन्दाकै मात्रै काम गरेको छ, खालि चेक लेखिदिने, हामीलाई चाहिँ पैसा दिने भनेको छ।
बजेट अनुसार रकम निकास माग गर्ने, उनीहरूलाई भुक्तान दिने, अनि त्यसपछि त्यसमा चाहिँ गएको हो रेकर्ड जनाइदिने, त्यो पाटो मात्रै गयो होइन। त्यो चाहिँ त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। कम्प्युटराइज गरिदियो भनेर भन्दाखेरि चारजना म्यान पावरको काम एकजनाले गर्छ भन्ने सोच आएन। त्यो सोचको कमीले गर्दाखेरि यो ब्याकआउट भयो।
प्रविधिको प्रयोगमा संसार निकै अघि बढिसकेको छ, तर गुठी संस्थान भने अझै पनि आफूसँग भएको सम्पत्तिको विवरण राख्ने र चाहिएको बेलामा उपलब्ध गराउन सक्ने अवस्थामा छैन।
हामीले यो जुन समय सापेक्ष अहिले जुन प्रविधिहरू आइराखेको छ होइन, त्यो प्रविधि अनुसार चाहिँ पहिलाका हाम्रो चाहिँ पद्धतिलाई ढाल्न नसक्ने हो। सबभन्दा पहिला हाम्रो चुनौती भनेको त्यो हो।
कहिले बजेट छैन भनिदिनु भएको छ, कहिले यो अर्को चाहिँ जात्रालाई दिनु पर्यो, तपाईँहरूलाई पछि दिन्छु भन्ने। तर अब उहाँहरूले हामीलाई इयरली पैसा नदिँदा त हाम्रो त इयरली कार्यक्रम छ, यहाँ दैनिक पूजा गर्नुपर्छ भगवानको, यहाँ हाम्रो पेइङ स्टाफहरू छ, उनीहरूको पैसा दिनुपर्छ, त्यो बारे उहाँहरू के सोच छैन।
दिनुपर्ने जति समय सापेक्ष हामीले दिन सकेका छैनौँ, यो फ्याक्ट हो होइन। तर जति दिने गरिया छ नि त्यसमा कुनै समस्या छैन। तपाईँको अहिले पनि उहाँहरूले दरबन्दी अनुसारको चाहिँ जे पाउनुपर्ने हो त्यो लिनको लागि चाहिँ यहाँ केन्द्रबाट नै होइन, शाखा कार्यालयबाट दिने हो। त्यो शाखा कार्यालयमा सम्पर्क राख्नु भने होइन, त्यो एक दिन दुई दिन कोही कर्मचारी भएन भने अथवा केही भयो भने कुनै कारणले गऱ्यो होला नि, तर त्यो पनि गर्न नपर्ने हो, गऱ्यो होला नि। नभए भने त्यसमा चाहिँ त्यो अरू कुनै त्यसमा बाधा गर्नुपर्ने अवस्था केही पनि छैन होइन। त्यो गर्छन् जस्तो लाग्दैन मलाई।
आजसम्म गुठी संस्थानको एउटा कुनै कर्मचारीले आएर चाहिँ यो भगवान बाल विहारको चाहिँ कसरी दैनिक पूजा आज हुँदो रहेछ, यहाँ के के हुँदो रहेछ, उहाँ कहिले हेर्नुहुन्न। उहाँहरू त्यहाँ बस्यो कागज हेर्ने र अल्मलाएर बस्ने र रेगुलारिटी दिँदै नचाहने उहाँहरू। यो नै हाम्रो समस्या हो।
संरक्षण गर्ने निकाय समय अनुसार परिवर्तन हुन नसक्दा ऐतिहासिक धरोहरका रूपमा रहेका वर्षौं पुराना बहालहरू, मठ मन्दिरहरू र यसको संरक्षणका लागि राखिएका जग्गाहरू मासिने क्रम बढ्दो छ। कतिपय स्थानमा यस्ता धरोहरहरूको स्वरूप नै बिग्रिएको छ। यसको उदाहरणको रूपमा ज्याठा ठहिटीमा रहेको मुसा बहाललाई लिन सकिन्छ। 2 दशक अगाडिसम्म पनि यो बहाल पुरानै स्वरूपमा थियो, तर सरकारी निकायको बेवास्ताका कारण बिस्तारै यसको स्वरूप परिवर्तन भएको छ। यसरी एकातिर हामीले ऐतिहासिक धरोहरका रूपमा रहेका सम्पदाहरू गुमाउँदैछौं भने अर्कोतिर सरकारी जग्गामा अतिक्रमण गरेर घर बनाउने क्रम तीव्र भएको छ। भएका खाली ठाउँहरू घट्दैछन्, काठमाडौँ साँघुरिँदैछ, तर संरक्षणका लागि बसेको निकायलाई यो कुरा थाहा हुँदा हुँदै पनि केही गर्न सकेको छैन।
यो कुरा तपाईँलाई चाहिँ त्यो लगाउनु पर्ने उ गर्नुपर्ने छैन होइन। किनभने वर्षौँदेखि चाहिँ दसौँ वर्षदेखि मैले जाहेर खाभन्दा अगाडिदेखिको अतिक्रमणहरू भइरहेको छन्, अहिलेसम्म भएको भइ छैन, हामीले खाली गराउन सकेका छैन होइन। त्यसैले त्यो अवस्था भावनाले अतिक्रमण हटाउन चाहिँ हामी सकेकै छैनौँ।
शहरमा भएका खाली ठाउँहरू व्यवस्थित गर्नुपर्नेमा सरकारी निकायको हस्तक्षेपका कारण यस्ता ठाउँहरू साँघुरिँदै गएका छन्। भूमि सुधार ऐन लागू भएपछि गुठी अन्तर्गत रहेका धेरैजसो खाली जग्गाहरूमा सरकारी भवनहरू बनेका छन्। लाइनचौर स्थित दुग्ध विकास संस्थान र नेपाल स्काउटको भवन अनि ज्ञानेश्वरमा रहेको सानो गौचरण अब सर्वसाधारणले खुला ठाउँको रूपमा प्रयोग गर्ने अवस्थामा छैन। सरकारी निकायको बेवास्ताका बावजुद पनि हामीसँग सम्पदा संरक्षणका थुप्रै उदाहरणहरू छन्, जहाँ व्यक्ति र निजी समुदायको सक्रियतामा संरक्षणका कामहरू भएका छन्। ज्याठामा रहेको छुस्या बहाल यसको राम्रो उदाहरण हो। यो कुनै गुठी अन्तर्गत छैन र यसको सञ्चालनका लागि भनेर कतै जग्गाको व्यवस्था गरिएको छैन। यो निजी बहाल हो। यसको संरक्षणका लागि स्थानीय बासिन्दाले बहाललाई समुदायमा दर्ता गरे अनि विभिन्न दात्री निकायको सहयोगमा यसको जीर्णोद्धार तथा संरक्षण गर्दै आएका छन्।
काठमाडौँको एउटा चाहिँ राम्रो विहार भएको हुनाले यसलाई जसरी भए पनि पहिलेको जस्तै मेन्टेन गर्ने, यसलाई नभड्काउँ नबिगारौँ, हाम्रो मेन उद्देश्य त्यही हो। त्यही अनुसार एउटा कमिटी बनायो। कमिटी अनुसार कमिटीले चाहिँ भन्दा पनि एकजना व्यक्तिगत रूपमा चाहिँ गयो चाहिँ। त्यसले चाहिँ खुब प्रयास गर्दा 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 चाहिँ ठाउँ ठाउँबाट चन्दा सङ्कलन भयो। त्यही पैसाबाट हामीले चाहिँ विहार पनि बन्यो। आफ्नो पैसाबाट होइन है, फेरि भन्नु हामीले पैसा धेरै कम खर्च गरेको छैन, सबै चन्दाबाटै आएछ।
जीर्णोद्धारपछि यहाँ स्वदेश तथा विदेशबाट थुप्रै मानिसहरू आउने क्रम बढेको छ। यहाँ नेपालीलाई छिर्नका लागि पैसा लाग्दैन, तर विदेशीसँग भने 50 रुपैयाँ शुल्क लिने गरिएको छ। यो रकम मर्मत सम्भार र सरसफाईमा खर्च हुन्छ।
धार्मिक कार्यक्रम मात्रै होइन, अरू सोसियल कार्यक्रम पनि गर्छ, जस्तै ब्लड डोनेसन भयो, जस्तो भ्याक्सिनेसन भयो, क्याम्प गर्ने भयो। यो बिहारको चाहिँ आर्किटेक्ट कस्तो छ, डिजाइन छ भन्ने स्टडीको लागि यहाँ पठाउने, यहाँको जम्मै स्टडी गरेर उसले चाहिँ त्यहाँ नेदरल्यान्डमा पेस गर्नुपर्छ, बसले पेस गरेर मात्रै पास हुन्छ। यो यति इम्पोर्टेन्ट भएको बाहिर हो। त्यसैले त्यो बिहार भड्किएको हुनाले सबैलाई दुःख चित्त दुख्यो हुनु, बनाउनै पऱ्यो भने बनाएको चाहिँ।
आज यति प्रदूषित छ काठमाडौँ, तपाईँ वृद्ध मान्छेहरू सडकमा हिँड्न सक्नुहुन्न, धुवाँ धुलोको यस्तो समस्या छ। यस्तो अवस्थामा पनि यो खुला भएको ठाउँ भएको कारण, यहाँ प्रदूषण मुक्त भएको कारणले मान्छे बिहान बेलुका यसो मर्निङ वाक जस्तो, केही दाजुहरू वृद्धहरू केही बुवाहरू चाहिँ इभिनिङ वाक पनि त्यो अघि तपाईँलाई देखा आँगन चोक भन्ने त्यो ठुलो चोक छ, त्यो 2 रोपनी चान्चुन छ, त्यो त्यहाँ चाहिँ मजाले घुम्ने। अब यहाँ टोलको मान्छेलाई आवश्यक पर्दा ठुल्ठुलो उत्सव समारोह गर्नलाई पनि हामी यो जग्गा उपलब्ध गराउँछौँ।
अब आफ्नो कल्चरलाई सो गर्ने ठाउँ नै यही भइरहेछ नि हाम्रो, नत्र ठाउँ सानो भए पनि कहाँ गएर गर्ने।
विहारहरूका धेरै सुन्दर कथाहरू छन् जुन विश्वलाई देखाउन र सुनाउन सकिन्छ। त्यसैले सम्बन्धित निकायले यस्ता सम्पदाहरूको संरक्षणमा ध्यान दिनु जरुरी छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephex@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।